यहाँ अब हामी चाहिँ क्याब अब नयाँ डिजाइनवाला भेस्ट पनि आइसकिसक्यो गाइस, हेर्नुहोस्। अर्पणा दिदीको सामान हराएको थियो एम्बियन्स मलमा। हेलो साथीहरू, नमस्ते। तपाईँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइस। र आज चाहिँ म चाहिँ राजीव चोक मेट्रो स्टेसनभित्रै छु, किनभने यहाँ चाहिँ मैले अर्पणा दिदी र जेनी साथीलाई वेट गरिराखेको छु। त्यही कारणले गर्दाखेरि म यहाँ एक्जिट पनि भएको छैन र म चाहिँ मेट्रो स्टेसनभित्रै बसिराखेको छु। यहाँ आउने जाने क्रम चलिराखेको छ होइन। अनि मैले यही अहिले तपाईँहरूलाई देखाउँदै जान्छु कता कता जान्छौँ, के के गर्छौँ भनेर। यहाँ पर चाहिँ मेट्रो स्टेसन होइन, मेट्रो स्टेसनको चाहिँ मार्केट हो। यहाँ दिदीहरूलाई भेट्दै सकिसकेँ, दिदीहरू पनि हिँड्नुहुँदैछ गाडी गाडी। म चाहिँ अलिकति भिडियो बनाउनु पर्यो भनेर चाहिँ हिँड्दैछु। अहिले तपाईँहरूलाई पनि भेटाउने छु दिदीहरू पनि। खाना राख्नुहोस्।
हेलो हेलो साथीहरू,
मेरो दिदीलाई मेरो च्यानलमा स्वागत छ।
एकदम thank you so much.
कस्तो हुनुहुन्छ तपाईँ?
एकदम बढिया।
ओके, त दिल्लीमा कस्तो लागिरहेको छ तपाईँलाई?
थाके पुरा दिल्ली थाके, सुत्नु पाएन हुन्छ यस्तो भयो।
अब दिदी चाहिँ सन्चो पनि हुनुहुँदैन खासै, र पनि अब मार्केट गर्नै पर्ने, दिदीहरू कहीँ जानु हुँदैछ बाहिर, त्यही कारणले गर्दाखेरि होइन होइन।
हो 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 हो, राइट हो।
मेरो जेनी साथीलाई स्वागत छ मेरो च्यानलमा।
हेलो गाइज, हेलो हेलो, कैसे हो? ए नेपाली कस्तो हुनुहुन्छ तपाईँहरू?
के अरे?
कस्तो हुनुहुन्छ तपाईँहरू?
उहाँको चाहिँ सबै मिक्स है, फेरि ल्याङ्ग्वेज इङ्ग्लिस, हिन्दी, नेपाली होइन।
घरिघरि चाइनिज पनि निक्ली पठाउँछ र म त।
चाइनिज बोल्दिनँ न त।
बुझ्ने फोन तानिदिएर यहाँ ढुक्कै हुन्छ।
त्यही त, हामी चाहिँ सिपी मार्केटभित्र छ।
फोन लगिदिन्छ।
ए होइन,
त्यो हो पन्जाबीमा क्या बोल्छ?
हेलो साथीहरू, आरोसी राई ब्लग्समा स्वागत छ सबैजनालाई।
आप लोग का ल्याङ्ग्वेज क्या बोल्छ?
सो हाम्रो आरोसी बहिनी र म, हामी मेरो साथी यहाँनिर घुम्नु जाँदैछौँ।
हेलो,
सो कहाँ गएको?
हामी चाहिँ कर्नाटकको प्लेसहरू घुमेर पनि हामी चाहिँ सरोजिनी नगर जाँदैछौँ अटोमा। हाम्रो यही छ गाडी, हाम्रो आफ्नो यो चाहिँ भन्नु, हाम्रो आजको लागि चाहिँ आफ्नो हो।
यो आफ्नो हो हाम्रो,
आजको लागि कहाँ हो कति
जहिले पनि यही हो नि हाम्रो।
चाहियो भने यही हो। आजको लागि चाहिँ यो हाम्रो अटो हो। हामी चाहिँ घुम्दैछौँ, अन्त दिदीहरूसँग मजा आइराखेको छ हो। फेरि पनि भेट्नु मौका पाउँदा चाहिँ म एकदमै खुसी छु, किनभने दिल्ली जस्तो जग्गामा आएर पनि उहाँसँग टाइम स्पेन्ड गर्नु उहाँले नै गर्नुहुँदैछ, मैले पनि उहाँहरूसँग गर्दैछु। एकदमै एक्साइटेड छु। र साथी उहाँसँग पनि एकदमै, उहाँ र साथीसँग ए दिदीसँग चाहिँ एकदमै इन्जोय भइराखेको छ, मजा आइराखेको छ। अब हामी यहाँबाट सरोजिनी नगर जान्छ, फेरि तपाईँहरूलाई सरोजिनी नगरमा पनि देखाउँछ गाइस। ओके,
Okay, bye bye.
हामी चाहिँ सरोजिनी नगर आइपुगिसक्यौँ फाइनली। र सरोजिनी नगर चाहिँ पछाडिको, तर हामी चाहिँ मल जाँदैछौँ। यहाँ अब हामी चाहिँ क्याप्सीमा पस्न आँटेछ, अहिले भेट्छौँ गाइस।
कहाँ यहीँ जाने होइन?
यो चाहिँ सरोजिनी नगरको मेन गेट हो। गेट त अरू जग्गाबाट पनि पस्न हुन्छ, तर यो चाहिँ मेन गेट हो है सरोजिनी नगरको। हेर्न सक्नुहुन्छ गाइस, तपाईँहरू यसरी पस्नु सक्नुहुन्छ, यहाँबाट पनि जान सक्नुहुन्छ, तपाईँहरू यसरी पनि जान सक्नुहुन्छ गाइस। यहाँ खानेको दोकान छ। यो चाहिँ अर्पणा दिदीको फ्यान हुनुहुन्छ, भेट्नु भएको छ मलभित्र। फाइनली गाइस, हामी चाहिँ सरोजिनी नगर आइपुगेर पनि हामीले चाहिँ
ब्लग नै हो पंजाब मेरो लाग्ने हाम्रो ब्लग
खाजा साजाहरू खाएर पनि हामी चाहिँ आइसकिसक्यौँ। तपाईँहरूले देख्नुभयो होला, यहाँनिर 100 रुपिसको सेल लागिरहेको छ, यहाँनिर 80 रुपिसको सेल लागिरहेको छ। र तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ। यहाँ देख्नुभयो 250को सेल लागिरहेको छ यहाँ पनि। हेर्नु सरोजिनी नगरमा चाहिँ होइन। यहाँनिर दिदीले चाहिँ हेर्दैछ सुसहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ इयरिङ्सहरू पनि हेर्न सक्नुहुन्छ, 30 30मा इयरिङ्स हेर्नुहोस् त। दिदीले चाहिँ इयरिङ्स हेर्नु हुँदैछ।
30 रुपियाँबाट
हजुर 30। यहाँनिर 100 100को सेल छ, देखिहाल्नुहोस्। दिदी चाहिँ यहाँ जानुहुँदैछ हेर्नुको लागि। यहाँ देख्नु सक्नुहुन्छ तपाईँले 150को सेल, र यहाँ चाहिँ 100 रुपिसको सेलहरू देख्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर हो। यहाँ हेर्नुहोस् सक्नुहुन्छ। साथी के लिनुहुने यहाँ चाहिँ भन्नु?
मेलिङको बहुत बाँकी र पाउँदैन यहाँ। अब के गर्नु?
ओके, हेर्नुहोस्, हामी चाहिँ सरोजिनी नगर घुम्दैछौँ। यहाँनिर साथी र दिदी पछाडि हुनुहुन्छ र म चाहिँ अगाडि अगाडि हिँड्दैछु। यहाँनिर सरोजिनी मार्केट हेरिहाल्नुहोस्। यहाँनिर अब नयाँ डिजाइनवाला भेष पनि आइसकिसक्यो गाइस, हेर्नुहोस्। सरोजिनी नगर मार्केट यस्तो छ। ऊ परको चाहिँ मल हो, अघि हामीले केएफसी खाएर आएको त्यहीँ हो, देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नु त यस्तो फ्रकहरू 250मा यस्तो सस्तोहरू हुन्छ। यस्तो टी सर्टहरू भयो तपाईँले 150, 150 देखाउनु भयो, 150, 150मा छ। हामी चाहिँ एम्बियन्स मल आइसकिसक्यौँ गाइस, र दिदीहरू हिँड्नुहुँदैछ यहाँनिर। अन्त मार्केट घुमाएर पनि हामी चाहिँ एचएनएम आएको। अब यहाँनिर लु हामी चाहिँ एम्बियन्स आइसकिसक्यौँ,
फेरि पनि हामी चाहिँ एमबिएम मल होइन, एमबिएच मलमा छौँ।
एम्बियन्स मल।
सो अब यहाँनिर चाहिँ हामी जहाँ गए पनि त्यही हो, हामी त म्याक्स खोज्छौँ, मगाउन जाँदिनँ म।
यता
यसको लागि जाँदैछु साथीहरू, यसको लागि चाहिँ खासमा।
बोल्नु न, बोल्दै हिँड्नु।
ल त साथीहरू, भेट्दैछु हजुरहरूलाई। कहाँ छ, कहाँ गएको म्याक्स चाहिँ कहाँ छ?
खै किन उकालो चढेको तिमीहरू?
I don't know किन चढेको उकालो भनिदेऊ।
लिभाइस पर छ।
लिभाइ जाँदैन, म्याक्स जान्छ। ओन्ली म्याक्स अनि सप अफ स्टप जाँदा पनि हुन्छ। साथीहरू एकदम थाकेको छु, टाइट भइसकेको छु। किन भन्दाखेरि चाहिँ बेसी सरोजिनी मार्केट घुमेर किन्नु चाहिँ केही किनेन, घुमेको घुमै घुमेको घुमै एकदम धेरै थाक्यो।
सरी,
कहाँ छ अरे?
कतै नि यहाँनिर।
यता छैन।
राख्नु। यता कता होला हौ? ए, ऊ पर यो साइडमा होला।
अब एचएनएमबाट यसले लुगा किन्नु आँटेको छ साथीहरू। अघि सरोजिनीबाट बिहामा लाउने किन्यो, अब घरमा बस्दा चाहिँ यसले एचएनएमबाट किन्छ।
ए बर्खी यहाँ हेरौँ।
यहाँ के म्याक्स? छैन, यहाँ म्याक्स नै छैन, यहाँ म्याक्स छैन साथीहरू। यो आरोहीको पेजमा म बोलेको बोलेछु, के के बोलेछु थाहा छैन।
कोही बात छैन, बोल्नु न।
म्याक्सै छैन त, कहाँ देखेछु म्याक्स? यहाँ सोध्नुपर्छ बरु, सोधेर।
के गर्छ?
के भन्ने, यता त कहाँ छ त नानीहरू खेलाउने छ।
यहाँ चाहिँ एम्बियन्समा अहिले बच्चाहरूको खेल्ने पनि रहेछ, यहाँ देख्न सक्नुहुन्छ बच्चाहरूको। हामी चाहिँ निक्लिँदैछौँ एम्बियन्स मलबाट। अब यहाँबाट चाहिँ अब दिदी र हामीहरू छुट्टिने बेला हुनु आँटेको छ। अब हामी दिनभरि घुम्यौँ, राजु चोकहरू गयौँ, अन्त सरोजिनी मार्केट घुम्यौँ, अन्त अहिले एम्बियन्स मल आएको छौँ र हल्का सपिङहरू गर्नुभयो दिदीहरूले। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब घर लाग्दैछौँ।
गएको अब छुटेको साथीहरू, फेरि फेरि अब छुट्टिने, खुट्टा दुखेर हैरान भयो।
छुट्टिने बेला हुनु आँट्यो है।
बेकारमा गएछु सरोजिनी, बेकारमा फुपूहरूले भन्दै थियो बेकारमा गएको त भन्दै थियो नि।
होइन, घुम्नुको लागि मात्रै चाहिँ ठिकै छ, कपडाहरूको लागि त त्यस्तो खासै छैन क्या त्यहाँ, त्यही भएर अब हामी चाहिँ घुम्दै यताबाट अब निक्लिँदैछौँ, हेर्दै जानुहोस्। यहाँबाट अब हामी एक्जिट हुँदैछौँ एम्बियन्स मलबाट। अब यहाँ बाहिरबाट चाहिँ अब यहाँ बाहिर अब चाहिँ हामी एक्जिट भयौँ। अब चाहिँ निक्ल्यौँ हामी चाहिँ मलबाट। आउनुहोस् साथीहरू। यहाँ चाहिँ के भन्छ, अर्पणा दिदीको सामान हराएको थियो एम्बियन्स मलमा र हामीलाई साथ दिनुहुने सर। हेलो सर, नमस्ते।
हेलो सर, नमस्ते।
आपका good name?
Somesh Singh Rajawat.
Okay sir ने हम लोग को हेल्प किया है, thank you so much sir.
You welcome ma'am.
फाइनली गाइस, हामी चाहिँ एम्बियन्स मलबाट निक्लिसक्यौँ र अब चाहिँ हामी घरतिर लाग्दैछौँ र भिडियो चाहिँ म यहीँ एन्ड गर्न जाँदैछु। मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अन्त
म त सोचमा परेको थिएँ साथीहरू, म त लुगा हराएर के मलाई त टेन्सनमा परेको थिएँ, भोलि बिहामा जाँदैछु, आज लुगा किनेको सबै हराउँदा त्यहाँबाट के हुने साथीहरू।
त्यही पनि H&M को सामानहरू पो हराएको त हौ।
इधर नहीं आएंगे ना, फिर इधर आएंगे नहीं, घर आते
त्यहाँबाट अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू होइन। बहिनीलाई भेटेँ, एकदम खुसी लाग्यो, एकदम रमाइलो छ बहिनी, एकदम राम्रो हुनुहुन्छ।
भैया घर पनि भइरहेको रहेछ।
Thank you so much भन्न चाहन्छु बहिनीलाई है।
हम तो सेक्टर 41 में जाना है,
फेरि पनि भेट्नुपर्ने छ कुनै दिन है, यसरी भेटेर यसरी घुम्नुपर्ने छ राम्रोसँगले।
2 मिनट का काम था, सामान सामान था ना।
सिलगढी आएकोलाई फोन गर्नु, म चाहिँ त्यही भन्छु। एकदम राम्रो बहिनी पाएँ है, thank you so much. अब चाहिँ साथीभाइ होइन, बहिनी र भाइ बनाउने हो बस त्यति हो।
तपाईँलाई welcome,
सब बहिनी बनाउने, साथी भाइ चाहिँ चाहिएन, बहिनी बस।
thank you.
साथी भन्यो भने चाहिँ म एक्सेप्ट गर्दिनँ, दिदी भन्यो भने चाहिँ म यस एक्सेप्ट गर्छु, साँच्ची भनेको।
त्यही त,
अब तँलाई म के भन्नु?
हुन्छ अब।
मुलेको भनेको होइन।
हेलो, त्यसो भए लास्टमा त्यो सब के त्यो हेल्परले चाहिँ के राखेको रहेछ कसैले छोड्यो भनेको तिमी
ओके गाइस, म चाहिँ भिडियो यहाँ एन्ड गर्दैछु र तपाईँहरूले मेरो भिडियो फुल हेरिदिनु होला, फुल वाचिङ गरिदिनु होला र सबैले सपोर्ट
के गर्दैछौ बाबा?
कुकेर रहेछ।
गरिदिनु होला, सबैले माया गरिदिनु होला। म चाहिँ अब भिडियो यहाँ एन्ड गर्दैछु।